हेटौंडा सहिद स्मारकको यो स्तम्भ देखिरहनु भएको छ तपाईले। यो आवाज 24 युट्युब च्यानलबाट दृश्य देखिरहनु भएको छ। यहाँ पिकनिकको लागि यहाँ धेरै चहल पहल देखिरहनु भएको छ। यहाँ हेर्नुहोस् त, बारा, पर्सा, रौतहट, मकवानपुर, चितवनदेखि टाढा टाढादेखि यहाँ पिकनिकमा रमाउनको लागि यहाँ फुर्सदको समय मिलाएर यहाँ आउनेहरूको चहल पहल यहाँ देखिरहनु भएको छ। यो नेपालको यो नक्सा अनि यो अग्लो यो सुन्दर मनोरम स्तम्भको दृश्य देखिरहनु भएको छ। यहाँ शनिबारको दिनको यो चहल पहल, यो जाडो समय भए तापनि यहाँ पारिलो घाम लागिरहेको दृश्य हेरिरहनु भएको छ। यो स्तम्भको नजिक यहाँ चारैतिर फोटो खिच्ने, सेल्फी खिच्ने, टिकटक बनाउनेहरूको यहाँ निकै चहल पहल छ। नेपालको ठुलो नक्सा यो स्तम्भको भित्तामा बनाइएको पनि छ। यहाँ उता गाउँको यो दृश्य, यो भर्याङबाट आवत जावत गर्दै गरेका दृश्य देखिरहनु भएको छ तपाईहरूले। यहाँ बिहान पखको यो चहल पहल हो। यो दिनमा धेरै चहल पहल हुने हुन्छ। बिहान पनि यत्तिको चहल पहल देखिरहनु भएको छ भने दिउँसो झन् यहाँ आवत जावत गर्न पनि निकै कठिनाइ मुस्किल पर्ने हुन्छ। उता रोटरी पिङ पनि देखिरहनु भएको छ, पिङ घुमिरहेको, पिङमा रमाइरहेका। यहाँ अनि स्विमिङ पुलहरूको पनि यहाँ व्यवस्था छ। चिल्ड्रेन पार्कहरूको पनि यहाँ व्यवस्था हुँदै गरेको यहाँ देखिएको छ। केही समय पहिला आउँदाखेरि चिल्ड्रेन पार्क नयाँ थपिएको थिएन, अहिले थपिएको पनि हेर्न पाएका छौँ। राम्रो छ यो शहीद स्मारक, निकै नै चहल पहलको रूपमा चिरपरिचित बन्दै गरेको छ, बन्दै आएको छ। यहाँ पिकनिकको रूपमा चिरपरिचित छ। यहाँ बसेर रमाउन, फोटो सेल्फी खिच्न, घुम्न अति नै रमाइलो दृश्य, हरियाली फुलबारीको सजावट यहाँ देख्न सक्नुहुन्छ। यस हेटौंडा सहिद स्मारक हेटौंडा बजारबाट करिब 4-5 किलोमिटर अगाडि पर्दछ। यो हेटौंडा सहिद स्मारक गेटको तल सवारी साधनहरूको लाइन पनि देख्नुहुन्छ। ठाउँ ठाउँमा आफ्ना आफ्ना ग्रुप भएर पिकनिकमा रमाइरहनु भएको छ। यहाँ धेरैवटा पिकनिक स्पट सेडहरू पनि निर्माण हुँदै गरेका छन्। बसेर रमाउनको लागि यहाँ सेडहरू, शौचालयहरू, हरेक कुराहरूको सुविधा सम्पन्न यस प्रसिद्ध हेटौंडा सहिद स्मारकको विकास दिनौँ बढ्दै गरेको छ। बाहिरी तथा आन्तरिक पर्यटकहरूको यहाँ निकै चहलपहल देखिन्छ। यस हेटौंडा सहिद स्मारक परिसरको यो झलक तपाईहरू माझ आवाज 24 युट्युब च्यानलमा देखाइरहेको छु। सबैतिरको त सम्भव दृश्य लिन सकेको छुइनँ, तर पनि सम्भव भएसम्मको दृश्य देखाइरहेको छु। यो हेर्नुहोस् त,